ल, नेसनल सेक्युरिटी। सेक्युरिटीलाई विशेष गरी हामीले चाहिँ विभिन्न लेभलमा एनालिसिस गर्छौँ होइन। अब हेमन्त अघिल्लो क्लासमा ह्युमन सेक्युरिटीको बारेमा छलफल गर्यौँ। What does security mean भन्यो भने सेक्युरिटी भन्दा बित्तिकै एब्सेन्स अफ थ्रेट, थ्रेट भनेको खतरा, खतराबाट मुक्त भएको अवस्थालाई के भनिन्छ? सुरक्षा भनिन्छ। अब त्यो तीन लेभलमा विशेष गरी हुने गर्छ। एउटा चाहिँ इन्डिभिजुअल लेभलमा, जसलाई चाहिँ ह्युमन सेक्युरिटी भनिन्छ। अर्को चाहिँ स्टेट लेभलमा हुन्छ, त्यसलाई के भनिन्छ त भन्दाखेरि नेसनल सेक्युरिटी भनिन्छ भने अर्को लेभल भनेको इन्टरनेसनल अथवा ग्लोबल लेभलमा हुन्छ, त्यसलाई इन्टरनेसनल सेक्युरिटी भनिन्छ। अब यहाँ नेसनल सेक्युरिटी, पहिला हामी चाहिँ नेसनल शब्द अथवा नेसनल भन्दा बित्तिकै it is related to the nation, nation एउटा नेसनसँग सम्बन्धित हुन्छ। अब त्यो नेसनभित्र पर्ने हरेक कुराहरू त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ तिनीहरूको सुरक्षा अथवा तिनीहरूको माध्यमबाट राज्यलाई के गर्ने त भन्दाखेरि एक प्रकारको सुरक्षित छ, बाह्य खतराबाट मुक्त छ, यसले आन्तरिक व्यवस्थापन अथवा आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न सक्छ भन्ने अवस्था आयो भने त्यसलाई के भनिन्छ? नेसनल सेक्युरिटी भनिन्छ होइन। विशेष गरी यो नेसनल सेक्युरिटीको कन्सेप्ट चाहिँ दोस्रो विश्वयुद्ध पश्चात आएको छ। अब नेसनल सेक्युरिटी हुनको निम्ति के हुनु पर्यो? नेसनल ल निर्माण गर्नु पर्यो। लका माध्यमबाट के गर्न सकिन्छ त भन्दा राज्यलाई त्यो चाहिँ सेक्युरिटी मेन्टेन गर्न सकिन्छ। अनि लको चाहिँ मदर अफ ल भनेर केलाई चिनिन्छ? कन्स्टिट्युसनमा जोडिन्छ। कन्स्टिट्युसनले के को व्यवस्था गरेको हुन्छ? नेसनल इन्ट्रेस्टको व्यवस्था गरेको हुन्छ। हरेक राज्यका के हुन्छन् त भन्दाखेरि आफ्नो अनुकूल नेसनल इन्ट्रेस्टका सब्जेक्ट्स हुन्छन्। जस्तो लगभग लगभग धेरै देशहरूको नेसनल इन्ट्रेस्ट उस्तै प्रकारको हुने गर्दछ। जस्तो नेपालको हेर्ने हो भने नेपालको संविधानको धारा कति? 5। धारा 5ले 9वटा नेसनल इन्ट्रेस्टको व्यवस्था गरेको छ। नेसनल इन्ट्रेस्ट, तिनी नेसनल इन्ट्रेस्टको सेक्योर गर्न सक्नु नै वास्तवमा नेसनल सेक्युरिटी हो। अब यो नेसनल इन्ट्रेस्टभित्र के पर्छन् भन्नको निम्ति यहाँभित्र के हुन्छन् त भन्दा यहाँनिर के के हुन्छन् अरे भन्नुहोस् त। एउटा के हुन्छ तपाईँको चाहिँ सोभरेन्टी हुन्छ, SOVEREIGN, यो सोभरेन्टी हुन्छ। अर्को के हुन्छ? इन्डिपेन्डेन्स हुन्छ, इन्डिपेन्डेन्स हुन्छ। त्यस्तै के हुन्छ त भन्दाखेरि नेसनालिटी हुन्छ, नेसनालिटी हुन्छ। त्यस पछाडि तपाईँको के हुन्छ त भन्दाखेरि टेरिटोरियल इन्टिग्रिटी हुन्छ, TERRITORIAL territorial integrity हुन्छ, इन्टिग्रिटी GITY integrity हुन्छ, अनि टेरिटोरियल इन्टिग्रिटी हुन्छ। त्यस पछाडि अरू के हुन्छन्? Human rights, protection of human rights हुन्छ, बोर्डर सेक्युरिटी हुन्छ, सिमानाको सुरक्षा, border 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 security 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 हुन्छ, स्वाभिमान हुन्छ, स्वाभिमान। यस्ता कुराहरू के हुन्छन् त भन्दाखेरि तपाईँको चाहिँ नेसनल इन्ट्रेस्टभित्र पर्दछन्। यस्ता कुराहरू है, यिनी कुरालाई चाहिँ के गर्ने त भन्दाखेरि जोगाउने कुरा नै वास्तवमा के हो? नेसनल सेक्युरिटी बुझ्नु पर्यो। अब जस्तो कहिलेकाहीँ के हुन्छ त, describe the national security of Nepal, नेपालका नेसनल सेक्युरिटी अथवा national interest, subjects of national इन्ट्रेस्टहरू के के हुन् भन्यो भने यिनी कुरालाई हामीले जोड दिनु। राज्य के हुन्छन् त भन्दाखेरि हरेक राज्यहरू सार्वभौम छन्। सार्वभौम भन्दा बित्तिकै supreme power of the राज्यले आफ्नो शासन व्यवस्था आफैले सञ्चालन गर्न पाउने र आफ्नो कानुन आफूले बनाएको त्यो क्षेत्राधिकार, त्यो क्षेत्रभित्र त्यसलाई चाहिँ उपयोग गर्न सक्ने पाउने जुन क्षमता हुन्छ त्यसलाई के भनिन्छ? सोभरेन्टी भनिन्छ। त्यो सोभरेन्टी हुनुपर्छ, सोभरेन पावर चाहिँ प्रयोग गर्न पाउनु। एउटा राज्यको शासन व्यवस्था अर्को राज्यले व्यवस्थापन गरिदिने हो र। तसर्थ इन्डिपेन्डेन्सका कुरा, स्वाधीनताका कुरा, स्वाधीन हुनु भएन, होइन, पराधीन हुनु भएन। होइन, जब स्वाधीन हुन्छ त्यस पछाडि त्यो नेसनल सेक्युरिटी रहेछ, राम्रो रहेछ भन्ने कुरा बुझिन्छ। जब पराधीन हुन्छ त्यहाँ चाहिँ के रहेछ? मोर इन्सेक्युरिटी रहेछ, नेसनल इन्सेक्युरिटी, त्यहाँ राज्य चाहिँ सेक्योर छैन भन्ने कुरा हुन्छ। ह्युमन राइट प्रोटेक्सनका कुरा, ह्युमन राइट के हुनुपर्छ भन्दाखेरि त्यहाँका नागरिकको ह्युमन राइट्स उनीहरूले चाहिँ त्यो महसुस हुनु पऱ्यो कि मैले चाहिँ ह्युमन राइट्स प्रयोग गरिरहेको छु, मसँग मैले प्रयोग गरेका अधिकारहरू के छन् त भन्दाखेरि सही तरिकाले प्रयोग गरिरहेको छु, राज्यले पनि त्यसको व्यवस्थापन गरिरहेछ भन्ने कुरा हुनु। त्यो भयो भने के भयो, तपाईँको चाहिँ ह्युमन सेक्युरिटी साथसाथै प्रोटेक्सन अफ ह्युमन राइट्सका कुरा। तसर्थ ह्युमन सेक्युरिटी पनि के भित्र पर्दो रहेछ? नेसनल सेक्युरिटीभित्र पर्दो रहेछ। नि हो भने त यो त सेक्युरिटी के हुँदो रहेछ त भन्नुहुन्छ भन्दाखेरि यसको चाहिँ यसो के गर्यो भने यो भित्र चाहिँ ह्युमन सेक्युरिटी आउँदो रहेछ, अनि यो भित्र के आउँदो रहेछ? नेसनल सेक्युरिटी आउँदो रहेछ, अनि त्यस पछाडि योभन्दा बृहत के हुँदो रहेछ त भन्दाखेरि इन्टरनेसनल सेक्युरिटी हुँदो रहेछ। हामीले यसरी पनि के गर्न सक्छौँ त भन्दाखेरि डिस्क्राइब गर्न सक्छौँ। अर्को जस्तो राष्ट्रियता, राष्ट्रियता भन्दा बित्तिकै नेपाली हामी कहाँ रहौँला, कहाँ नेपाल्दैन भनिन्छ नि। अब नेपाल राख्नको निम्ति, नेपालीपन राख्नको निम्ति त नेपाल रहनु पऱ्यो, त्यसको निम्ति के हुनु पऱ्यो? नेसनल सेक्युरिटी बलियो हुनु पऱ्यो, होइन? त्यसमा चाहिँ अब नेसनल पावर चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि राम्रो हुनु पऱ्यो। जब नेसनल पावर बढ्छ, यो नेसनल पावर छ, जब यो नेसनल पावर बढ्छ, यो अटोमेटिकल्ली नेसनल पावर बढ्नु भनेको नेसनल सेक्युरिटी पनि के हुनु हो? हाई हुने, होइन? र नेसनल इन्ट्रेस्ट पनि के हुनु हो त भन्दाखेरि तिनी चाहिँ स्ट्रङ हुनु अथवा तिनी नेसनल इन्ट्रेस्टलाई चाहिँ बचाउन सक्ने सामर्थ्य बढ्नु हो। अनि नेसनल इन्ट्रेस्टलाई जब प्रोटेक्सन गरिन्छ त्यस पछाडि नेसनल पावर पनि के हुन्छ? अटोमेटिकली पावर पनि, होइन? नेसनल सेक्युरिटी बलियो भयो भनेपछि राम्रो भयो भने नेसनल पावर पनि के हुन्छ? बढ्छ। त्यस कारण यिनी तिनवटै चिज के छन् त एकअर्कामा अन्तर सम्बन्धित छन्, है? एउटाले अर्कोलाई डाइरेक्ट इन्डाइरेक्ट रूपमा के गर्छन्? प्रभाव पार्छ। जस्तो टेरिटोरियल इन्टिग्रिटीका कुरा, कुनै पनि राज्यको चाहिँ तपाईँको क्षेत्रीय भौगोलिक अखण्डता भन्छ, भौगोलिकका सिमानाका सुरक्षा गर्ने कुरा, भौगोलिकतालाई एकाग्र राख्ने कुरा, इन्टिग्रिटी भने एउटै राख्नु पऱ्यो, होइन? कहिले आज चाहिए अर्काको देशको, फेरि चाहिए आफ्नो देशमा फिर्ता गर्ने हो, होइन। राज्य के हुनुपर्छ भन्दाखेरि तपाईँले त्यो क्षेत्र अथवा त्यहाँको भूगोल, राज्यको सिमाना त्यो सधैँ के हुनु पऱ्यो? एउटै रहनु पऱ्यो, अखण्ड हुनु, त्यसलाई टुक्र्याउन पाइएन, विभाजन गर्न पाइएन, अरूलाई बेच्न पाइएन, अथवा अर्काले त्यसलाई चाहिँ सजिलै आक्रमण गर्न र लिन पाउने अवस्था रहनु हुँदैन। त्यो भयो भने बल्ल यो नेसनल सेक्युरिटीसँग जोडिन्छ, सेक्युरिटी त्यहाँ रहेछ, राष्ट्रिय सुरक्षा रहेछ भन्ने कुरा हुन्छ। कहिलेकाहीँ यो नेसनल सेक्युरिटीलाई चाहिँ मिलिटरी पावरसँग पनि जोड्ने भनिन्छ। मिलिटरी पावर कति छ त राज्यको भन्ने कुरा पनि तपाईँको। अब मिलिटरी पावरभित्र चाहिँ सेना कति छन्, प्रहरी कति छन्, सशस्त्र प्रहरी कति छन्, अनुसन्धान ब्युरो कस्तो छ, होइन? त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ हातहतियार कति छन्, होइन? त्यसले पनि के गर्छ त भन्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो बोर्डर सेक्युरिटी गर्नको निम्ति सक्षम छ कि छैन राज्यले निर्माण गरेको सेना, होइन? इन्टरनल कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न सक्छ कि सक्दैन त्यहाँको प्रहरी? हाम्रो देशमा विभिन्न किसिमका घटनाहरू हुने गर्छन्, तिनी घटनाहरूमा त्यहाँको चाहिँ सुरक्षा निकाय कतिको अब्बल छ त? राज्यले चाहेको जुन चाहेको सुरक्षा छ त्यो प्रदान गर्न सक्छ कि सक्दैन भन्ने कुराले पनि महत्त्वपूर्ण अर्थ राख्छ। अर्को स्वाभिमान, हरेक राज्यहरू के छन् भने इक्वल छ, आफ्नो स्वाभिमान आफैले के गर्ने हो, बचाउनु। आफ्नो स्वाभिमान गिर्ने भयो भने त्यहाँ नेसनल सेक्युरिटी राम्रो छैन। नेसनल सेक्युरिटी तब राम्रो हुन्छ जब त्यहाँ के हुन्छ, राज्यको स्वाभिमान राम्रो हुन्छ। त्यसको निम्ति के हुनुपर्छ भन्दाखेरि नेसनल इन्ट्रेस्ट चाहिँ जोगिएको हुनु पऱ्यो, त्यस पछाडि नेसनल पावर चाहिँ के हुनु पऱ्यो, बढ्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि यो इम्पोर्टेन्ट छ। अहिले यसो जोड्दै जाँदाखेरि, अहिले हेर्दै जाँदाखेरि यहाँ के पनि आइसक्यो त भन्दाखेरि इकोनोमिक पावरलाई पनि, इकोनोमिक पावरलाई पनि केमा जोडिन्छ त भन्दाखेरि तपाईँको नेसनल सेक्युरिटीको एउटा अंशको रूपमा त्यसलाई पनि लिइन्छ। इकोनोमिक पावर भनेको राज्यको मेरुदण्ड, राज्य सञ्चालनको मेरुदण्ड हो। इकोनोमिक पावर भयो भने नेसनल सेक्युरिटीलाई चाहिँ इजिली के गर्न सकिन्छ, मेन्टेन गर्न सक्दछ राज्य। अहिले कति राज्यहरू चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे आर्थिक अवस्था अथवा इकोनोमिक क्राइसिसले गर्दाखेरि आफ्नो नेसनल पावरलाई जोगाउन सकेको छैन। अब अहिले युद्धहरू पनि हुने गर्छ। किन युद्ध हुन्छ राज्यहरू बिचमा? किन युद्ध हुन्छ? राज्यभित्रै पनि द्वन्द्व हुन्छ। हाम्रो देशमा पनि अगाडि चाहिँ के भयो त भन्दाखेरि 10 वर्ष सशस्त्र द्वन्द्व भयो। हरेक राज्यहरूमा चाहिँ द्वन्द्व, इन्टरनल द्वन्द्व छ। किन द्वन्द्व हुन्छ? नेसनल सेक्युरिटी बुझिएको हुन नसकेर, नेसनल सेक्युरिटीलाई चाहिँ मेन्टेन गर्न नसकेर। त्यसको जब के हो त भन्दाखेरि नेसनल सेक्युरिटीको जब भनेको इकोनोमिक सेक्युरिटी हो। इकोनोमी राम्रो भयो, सस्टेन भयो, सबै जनता चाहिँ सुखी भए, शान्ति भयो भने त्यहाँ किन युद्ध गर्नु आवश्यक छ? छैन। राज्यभित्र हरेक जनता गाँस बाँस कपासको आवश्यकता छ, रोजगारी पाछन्, होइन, राम्रो मिठो खाना पाछन्, होइन, अनि त्यस पछाडि उनीहरूलाई कुनै डर भए त्यहाँ चाहिँ त्यस्तो छैन, होइन, इन्भाइरोमेन्ट ठिक छ भने युद्ध गर्न आवश्यक छ, कन्फ्लिक्ट गर्न आवश्यक छ? छैन। इन्टरनल द्वन्द्व चाहिँ मेरो व्यवस्थापनका कुरा चाहिँ के भित्र पऱ्यो त नेसनल सेक्युरिटीभित्र, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै गरी अहिले यसो हेऱ्यो भने चाहिँ अब इनर्जी सेक्युरिटीका कुरा, इन्भाइरोमेन्टल सेक्युरिटीका कुरा, यिनीहरूलाई पनि नेसनल सेक्युरिटीभित्र जोडेर हेरेको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण भनेको के हो त भन्दाखेरि यो नेसनल सेक्युरिटी जोडिएको चिज भनेको नेसनल आइडेन्टिटीसँग जोडिएको हुन्छ। केसँग जोडिएको हुन्छ भने नेसनल आइडेन्टिटी, राष्ट्रिय पहिचान। राष्ट्रिय पहिचान, राज्य को हो, राज्यको चाहिँ पहिचान हुनु, राज्य नै नभएको जस्तो अवस्था हुन भएन। दण्डहीनताको अवस्था हुन्छ नि कहिले, दण्डहीनता, रुल अफ ल भन्छ, कानुन सम्बद्ध हुनु, त्यस्तो छैन। त्यतिखेर भयो त्यस्तो अवस्था भने त्यहाँ नेसनल सेक्युरिटी राम्रो छैन भन्ने कुरा पनि हुन्छ। त्यस कारणले आजभोलि नेसनल सेक्युरिटीका इलिमेन्ट्सभित्र के के पर्छन् भनेर नेसनल सेक्युरिटीका इलिमेन्ट्सभित्र military security, political security, economic security, energy security, diplomacy security, media, होइन, मिडियाको कुरा भयो, ह्युमन सेक्युरिटी, यिनीहरू पर्दछन्। तसर्थ यो के हो त भन्नुहुन्छ भन्दाखेरि राज्यको चाहिँ सर्भाइभलसँग जोडिएको हुन्छ। यो सबै कुराबाट चाहिँ यो राज्य चाहिँ नेसनल सेक्युरिटी भन्दा बित्तिकै यो केसँग जोडिएको हुन्छ भने सर्भाइभल अफ the state, स्टेटसँग जोडिएको हुन्छ है, सर्भाइभल अफ the स्टेटसँग जोडिएको हुन्छ, राज्य जोडिएको हुन्छ। अब यसले के गर्छ भन्नुहुन्छ भन्दाखेरि यसको अब थ्योरी कुन लाग्छ भन्ने कुरा पनि महत्त्वपूर्ण। नेसनल सेक्युरिटी भन्दा बित्तिकै it is guided by realism. यो कुन थ्योरीबाट गाइडेड हुन्छ? रियालिजमबाट।
जब नेसनल इन्ट्रेस्टका कुरा आउँछन्, ब्यालेन्स अफ पावरका कुरा आउँछन्, जब स्टेटिजमका कुरा आउँछन्, होइन, राज्यवाद, जब स्टेट सेन्टरका कुरा आउँछन्, नेसनल सेक्युरिटी भनेको आफ्नो राज्य बल सबल बनाऊ भनेको त हो कि सबल हुन्छ।
अघि चाहिँ हामीले नेसनल आइडेन्टिटी अथवा नेसनालिटीको कुरा निस्किँदै गयो नि त। अब यसै बेला चाहिँ अब यो सेक्युरिटीको हिसाबले जस्तो हामी जस्तो यो डाइभर्सिफाइड कन्ट्री कन्टेक्स्टमा चाहिँ अब विभिन्न मान्छेहरूका विभिन्न इन्ट्रेस्टहरू हुन्छन्। अब यसलाई चाहिँ एउटा सिङ्गल ड्राइभमा लैजाने कुरा लग्न नसकेको कारणले गर्दाखेरि हुने सेक्युरिटीको कुराहरू चाहिँ यही आइडेन्टिटीसँग जोडिने हुने कतातिर जोडिने अथवा इन्टिग्रिटीसँग इन्टिग्रिटी
अब नेसनल आइडेन्टिटीले के गर्छ भन्नुहुन्छ भने राज्य कतिले जस्तो मान्नु न विश्वमा हरेक राज्यले चाहिँ अमेरिका चिन्दछ तर नेपाल चिन्दैन। किन चिन्दैन?
अब यही
पैसा अनि त्यो नेसनल सेक्युरिटी कसको पावर छ, कसको बलियो छ भन्ने कुरामा पनि महत्त्वपूर्ण जस्तो अब तपाईँ चाहिँ अब जस्तो कति हाम्रो क्युबा भन्ने देश छ र अरू कुनै एउटा देशको जोर्डन भन्ने भने त्यसले जोर्डन भन्ने देश छ र मान्छेलाई थाहा नै छैन। किन भन्दाखेरि त्यो नेसनल पावर अलिकति के हुन्थ्यो, बढी हुन्थ्यो भने त त्यसलाई चाहिँ राज्यले हरेक विश्वका मान्छेले चिन्ने गर्दथे। पहिला सिक्किम पनि राज्य थियो भन्दाखेरि हामीलाई सिक्किम त भारतमा आइसक्यो भन्ने बुझाएको, पहिला राज्य थियो र भन्ने थाहा नै छैन। धेरै पछि आएको नि त भारतले चाहिँ त्यसलाई। बङ्गलादेश कहिले इस्टाब्लिस भयो?
49मा क्या, 1950मा, 47मा पाकिस्तान र बङ्गलादेश पछि
1949मा चाहिँ के भयो त भन्दाखेरि 1949मा बेलायतको डोमिनियन ल लागू भयो।
पाकिस्तान र बङ्गलादेश छुट्याएको।
अनि त्यस पछाडि के भयो त भन्दाखेरि उसले के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ सिलोन, इन्डिया र पाकिस्तान गरी तिन भागमा विभाजन गर्यो। तिन भागमा विभाजन गरिसकेपछि श्रीलङ्का एउटा भयो, त्यस पछाडि चाहिँ पाकिस्तान एउटा भयो, भारत एउटा भयो। अनि पाकिस्तान पनि दुई भागमा विभाजित थियो, एउटा पूर्वी पाकिस्तान, एउटा पश्चिमी पाकिस्तान। अनि 1972मा के भयो त भन्दाखेरि तपाईँको चाहिँ बङ्गलादेशको स्थापना 1972मा हो। उसले किन भयो त त्यहाँ भन्दाखेरि उसले आफ्नो नेसनल आइडेन्टिटी चाहिँ निर्माण गर्न सक्यो। तपाईँको चाहिँ त्यहाँ बङ्गाली भाषा बोल्ने र उर्दू भाषा बोल्ने बिचमा चाहिँ ठुलो खाडो छ सिर्जना। भारतले के गर्यो त भन्दाखेरि जसरी पनि पाकिस्तानलाई टुक्र्याएर कमजोर बनाउनु थियो, बङ्गलादेशलाई चाहिँ सहयोग गरेर त्यो बङ्गलादेशको संविधान र भारतको संविधान लगभग लगभग, नेपालको संविधान र बङ्गलादेशको त लगभग 99% मिल्छ त्यस्तो बनायो होइन, भारतकैसँग आयो त्यो त्यस्तो प्रकारको भयो। भनिसकेपछि जब कुनै भूभागले कुनै ठाउँले नेसनल आइडेन्टिटी बनायो भने कहिलेकाहीँ नेसनल पावरलाई चाहिँ के गर्यो, आफ्नोतिर आर्जन गर्न सक्यो भने नयाँ राज्य पनि बन्न सक्दो रहेछ, आफ्नो पहिचान गराउन पनि सक्ने हुँदो रहेछ। तसर्थ यिनी कुराहरू नेसनल इन्ट्रेस्टका कुराहरू जोडियो भने यिनी नेसनल इन्ट्रेस्टका कुरालाई जब राज्यले के गर्छ, मेन्टेन गर्न सक्छ, त्यस पछाडि त्यहाँ चाहिँ नेसनल सेक्युरिटी भएको मानिन्छ। त्यसको निम्ति के हो त भन्दाखेरि अहिले विश्वमा यसो हेऱ्यो भने नेसनल आइडेन्टिटीले पनि नेसनल पावरका आधारमा नेसनल आइडेन्टिटी बन्यो, राम्रो चाहिँ नेसनल पावर रहेछ भने आइडेन्टिटी विश्वमा सबैले चिन्ने पनि भयो होइन। तपाईँले चाहिँ जस्तो यहीँ पनि हुन्छ नि, कुन विश्वविद्यालयबाट पढ्यो त्यो युनिभर्सिटीको पनि के हुन्छ, आफ्नो आइडेन्टिटी हुन्छ, कुन ऱ्याङ्कमा छ, कति नम्बरको ऱ्याङ्कमा छ भनेर। जस्तो टियु हेऱ्यो भने 1200 कतिको ऱ्याङ्कमा पर्दछ विश्वमा ग्लोबल है।
अनि यो
अब यसलाई हेर्ने भने 7000 समथिङ कतिमा पर्दो रहेछ,
हेर्नु 7000
7500 कतिमा लास्टमा होइन,
भनेपछि टियुको र एमयुको डिफ्रेन्स कति भयो? धेरै भइहाल्छ।
धेरै हो। तपाईँको चाहिँ जस्तो मान्नुहोस् न, अमेरिकाको कुनै युनिभर्सिटीबाट प्रोफेसर भएर मान्छे यहाँ आयो भने त्यसलाई हेर्ने दृष्टिकोण, त्यसको आइडेन्टिटी छुट्टै हुन्छ। त्यो अब कसले कहाँबाट अध्ययन गर्यो भन्ने कुरा पनि हो।
जस्तो तपाईँको चाहिँ अब कृष्ण संस्कृतबाट भयो भने त्यसको पिएचडी चाहिँ कतिले चाहिँ यो त हुन्न, टियुले त्यहाँबाट पिएचडीले नमान्ने भनिदियो, गाह्रो पर्छ नि। त्यस कारण आफ्नो आइडेन्टिटी के गर्नु पऱ्यो, बचाउनु पऱ्यो।
पिएचडीको त अहिले एकछिन यसो पहिला टियुले दिने भए भए अलिकति गाह्रो भएको थियो, अब त सजिलो हुन्छ भन्ने छ नि, के हुन्छ त्यो
खै के गर्छ
अब त कुनै
युसिसीले गर्ने कि के भन्ने कुरा
अब त्यो कुनै युनिभर्सिटीको पिएचडी नै मान्य नभएपछि त विद्यालय पनि किन हुने, विश्वविद्यालय पनि किन हुने? के
पिएचडी? अब कति नौवटा कि 12वटा कतिवटाको चाहिँ इन्डियाको युनिभर्सिटीका नमान्ने भनेको रे टियुले। अब विश्वमा त यस्तै त छ त, विद्यार्थीको खडेरी छ, जो सबै यतातिर। अब यहाँ भयो है। अब यसले चाहिँ थ्योरीतिर जानु, थ्योरी हजुर, थ्योरीमा चाहिँ कुन थ्योरीबाट गाइड हुन्छ? रियालिजम। रियालिजमले के कुरा गर्छ त भन्दाखेरि नेसनल सेक्युरिटीका कुरा, नेसनल पावरका कुरा, होइन, नेसनल इन्ट्रेस्टका कुरा, तिनवटा कुरा यसका चाहिँ के हो त की कन्सेप्टभित्र पर्छ। नेसनल सेक्युरिटी 3N भन्छ जसलाई, 3N, 3N बिर्सन भने रियालिजमका 3N र 3S, 3N र 3S बिर्सन भने 3N 3S। 3N भनेको नेसनल सेक्युरिटी, नेसनल यानि TIONL national, national security, national power र नेसनल इन्ट्रेस्ट। 3S भन्दा बित्तिकै के के हुन्छ भन्दाखेरि सर्भाइभल, त्यस पछाडि सेल्फ हेल्प र स्टेटिजम। यिनी 3S चाहिँ के गर्नु पऱ्यो? 3S र 3N है। 3N भनेको नेसनल सेक्युरिटी, नेसनल पावर र नेसनल इन्ट्रेस्ट, र 3S भन्दा बित्तिकै सर्भाइभल, सेल्फ हेल्प र स्टेटिजम। सर्भाइभल भनेको राज्यको अस्तित्व, त्यो भयो। सेल्फ हेल्प भनेको
आफूले अब हेल्पिङ मेकानिजमहरू
सेल्फ हेल्प भनेको कस्तो त भन्दाखेरि राज्यले चाहिँ राज्यलाई आपद परे बेला अरू विश्वमा कसैले सहयोग गर्नेवाला छैन, त्यसको निम्ति आफै के हुने हो, सक्षम हुने है, आफ्नो व्यवस्था आफै गर भाइ है, पावर आफै म्याक्सिमाइज गर, पावर आफै इन्क्रिज गर, पावर एक्विजिसन आफै गर, होइन। त्यो चाहिँ अब रियालिजमले के भन्यो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ म्याक्सिमाइजेसन अफ the power, होइन, त्यस पछाडि के भयो अनि अक्विजिसन अफ पावर, अनि एनआर्की। एनआर्की भनेको थाहा छैन के हो अरे? एनआर्की भनेको अराजकतालाई के भनिन्छ अरे?
अराजकता, अराजकता ल नभएको
कसरी एनआर्की भनेको no higher authority above the state, राज्यभन्दा माथि कुनै पनि राज्यलाई नियन्त्रण गर्ने निकाय हुनु हुँदैन, होइन।
हुनु हुँदैन।
एनआर्की हुनुपर्छ राज्य है। कसैले चाहिँ यसलाई पछि त्यसले के गर्छ त माथिल्लोले भन्दाखेरि राज्यलाई, राज्यको शक्तिलाई सीमित पारिदिन्छ।
इन्टरनेसनल अर्गनाइजेसन ललाई पनि नमान्ने।
अब international organisation, international law, regional organisation, international agreements, यस्ताले के गरिदिन्छ त भन्दा राज्यको पावरलाई कमजोर बनाउँछ अथवा लिमिट गरिदिन्छ। त्यस्तो हुनु हुँदैन। नेसनल पावर त जति इन्क्रिज गर्न चाहिने त्यति गर्नु पऱ्यो नि,
कसैले रोक्नु हुँदैन।
कसैले रोक्नुहुन्न भन्छ रियालिजमले, होइन। वार is inevitable भन्छ, राष्ट्रिय सुरक्षा जोगाउनु छ भने युद्ध गर। जब यिनी नेसनल इन्ट्रेस्टमा कहिले पनि राज्यले के गर्दैन त भन्दाखेरि यिनी यो संविधानमै उल्लेख गरेका चिज हुन्छन् यस्ता चिजहरू, यिनमा राज्यले कहिले पनि के गर्दैन, कम्प्रोमाइज गर्दैन। त्यस कारण यिनीहरू के हुन्? प्राइमेरी इन्ट्रेस्ट हुन्, प्राइमेरी नेसनल इन्ट्रेस्ट हो। नेसनल इन्ट्रेस्ट पनि प्राइमेरी र सेकेन्डरी हुन्छ, त्योमध्ये यो प्राइमेरी हो। यसमा राज्यले कुनै प्रकारको त्यसमा चाहिँ कम्प्रोमाइज गर्दैन, सहन सक्दैन। यिनी मिच्यो, सिमाना मिच्यो भने टुवा परेर बस्ने हो होइन, सिमाना मिच्यो भनेपछि जाने हो, मुकाबिला गर्ने हो। जस्तो तपाईँको घरमा जग्गा अलिकति कसैले एक मात्रै आली थोरै खनेर तास्यो कि तपाईँ लड्न जानुहुन्छ भने राज्यको सिमाना चाहिँ मिचिँदाखेरि टुवा पर्ने हो होइन, त्यहाँ लड्ने जाने, वार गर्ने, युद्ध गर्ने। युद्ध हुन्छ। युद्ध विभिन्न प्रकारका हुन्छ। जस्तो युद्ध पनि पावरले चाहिँ युद्धलाई के गर्छ, प्रमोट गरिरहेको हुन्छ। कहीँ रिलिजन पावर होला, रिलिजियस पावर होइन। यसो हेऱ्यो भने इजरायल र अहिले इरान बिचमा फेरि युद्ध सुरु भइरहेको छ अस्ति भर्खर, 3-4 दिन होइन, हानिसक्यो।
हानिसक्यो
इरानले पनि हानिसक्यो, उसले इजरायलले पनि हानिसक्यो, हजारौँ मिसाइलहरू चाहिँ खसालिसक्यो। भनेपछि
थर्ड वर्ल्ड वारको सङ्केत हो यो।
हजुर थर्ड वर्ल्ड वार त्यस्तै देखियो। उता युक्रेन र रसिया लड्ने, यता इजरायल र प्यालेस्टाइन लड्ने, यता इजरायल र इरान लड्ने।
रसियाले जस्तो यसमा निस्किएको छ नि, जस्तो अहिले चाहिँ अब इजरायलको आइडेन्टिटी सुरक्षा परिषदमा आइपुगेको छ नि त भोटिङमा, अब के हुन्छ त, केही छ सर यो दुईवटा
अब खतरा हुनसक्छ।
यो आइडेन्टिटीको कुरा गर्दाखेरि अब रिकग्निसन त भएन
अब उनीहरूले आफ्नो आइडेन्टिटी बचाउनको निम्ति, नेसनल सेक्युरिटी बचाउनको निम्ति, नेसनल इन्ट्रेस्ट बचाउनको निम्ति सबै पक्ष के हुन्छ त भन्दाखेरि एकदमै जोरदार तरिकाले लाग्दछ। लाग्यो भने अब अहिलेको समय युद्ध चाहिँ लम्बिन्छ। यसले अब कहिलेकाहीँ के हुन्छ त, युद्धमा को सहभागी भए, युवा खतरै रहेछ, यो पनि खतरा रहेछ युद्ध गर्ने भन्यो भने त उसको पहिचान पनि बढ्ने त बढ्ने नै भयो। जस्तो अहिले विश्वमा हरेक राज्यको हरेक मान्छेले चाहिँ जर्मनी चिन्दछ। किन जर्मनी चिन्दछ? अहिले त पावरफुल छैन नि त जर्मनी, तर पनि मान्छेले चिन्छ त। इटालीलाई चिन्छ, किन चिन्छ त भन्यो युद्धको समयमा कुनै बेला त तल्का मचायो नि त, नेसनल पावर बलियो बनाएर बल्ल युद्ध गर्न पर्यो भने अब अहिले इरान चाहिँ कसिरहेछ।
युद्धको बेला।
पहिला इराक कसिएको थियो, इराकलाई के गर्यो, ध्वस्त भयो। इराक पनि त्यतिखेर ध्वस्त हुनुको मुख्य कारण के हो त भन्दाखेरि मसँग आणविक हतियार छ, आणविक हतियारहरू अहिले उत्पादन गर्न बेचबिखन गर्न नपाइने छ, अन्तर्राष्ट्रिय सन्धि भएको छ। त्यसले छ भनिसकेपछि त्यसले के गर्यो त भन्दाखेरि अब त्यहाँबाट अमेरिकाले आक्रमण गर्न सुरु गर्यो। अर्को कुरा के रहेछ त भन्दाखेरि क्युबामाथि कसले आक्रमण गर्यो? इराकले आक्रमण गर्यो। सक्नेलाई त सबैले के गर्दा रहेछ, आक्रमण गर्दा रहेछन्। त्यसले अमेरिकाले पनि त्यहाँ पनि आक्रमण गर्यो। त्यसले त्यस कारणले क्युबालाई त्यसले आक्रमण गर्न मिल्ने, मैले आक्रमण गर्न नमिल्ने हुन्छ त, अनजस्टिस हुन्छ त भन्ने अमेरिकालाई लाग्यो। अब अहिले यसो हेऱ्यो भने रसिया र युक्रेन बिचमा पनि समस्या छ। अहिलेसम्म युद्ध 2-3 वर्ष हुन लागिसक्यो, अहिलेसम्म युद्धको कुनै समाधान हुने तरिकातिर पुगेको छैन।
प्रधानमन्त्री भन्दै थियो
दुवै देश आफ्ना त्यो नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटी कायम गर्नकै निम्ति अघि बढिरहेछ। राज्यको अस्तित्व त जोगाउनु पऱ्यो नि, सर्भाइभल। अहिले आपद परिरहेछ साँच्चै त्यो ल तेरै हुँ भनेर केही युक्रेनकै पछि लागेर युद्ध लड्ने गएको त राज्य हो नि आफ्नो त, अगाडि पछाडि त ल तेरा लागि हुँ भने त होला नि, के गयो त साँच्चै सेनाहरू आयो त त्यहाँ इन्डाइरेक्ट रूपमा हतियार पठायो अर्को पठायो, तर आफै लड्न त पुगेको छैन नि त्यहाँ
नेटोको मेम्बरसिप लिएको थियो बेला क्रममा आयो होइन।
भन्ने के हुनुपर्छ, सेल्फ हेल्प हुनुपर्छ। आफू शक्तिशाली भएपछि मात्रै हो, कसैले उच्काएर लाग्दैन मसँग शक्ति छ भन्ने कुरा पनि हुँदो रहेछ भन्ने कुरा पनि यसले प्रुभ गर्दछ। यो कुरा 3S र 3R यिनी चाहिँ रियालिजम हो। यसभित्र एउटा की इलिमेन्ट्स भनेको के छ त भन्दाखेरि नेसनल इन्ट्रेस्ट र नेसनल पावर र नेसनल सेक्युरिटी तिनवटा एकअर्कामा अन्तर सम्बन्धित छन्। त्यस कारणले नेसनल पावर भनेको कुन थ्योरीबाट गाइडेड हो? रियालिस्ट थ्योरीबाट अथवा रियालिजम थ्योरीबाट अगाडि बढेको छ भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ। होइन, अब यसमा अरू केही छ छैन भने त्यति हो। अब यसभित्र political power, diplomatic power, influence पनि कुरा रह्यो, इकोनोमिक क्यापासिटीका, मिलिटरी माइटका कुरा, अर्को पोलिटिकल पावर पनि यहाँभित्र जोडिन्छ।
पोलिटिक्स, पोलिटिकल पावर, राज्यसँग राज्य जब पोलिटिकल पावर हुन्छ त्यो पोलिटिकल स्टेबिलिटी हुन्छ। पोलिटिकल स्टेबिलिटी हुनु भनेको राज्य के हुनु त भन्दाखेरि बिस्तारै समृद्ध हुँदै जान्छ। जहाँ पोलिटिकल इन्स्टेबिलिटी हुन्छ त्यस पछाडि पोलिटिक्स, त्यस पछाडि राज्य के हुन्छ कमजोर हुँदै जान्छ। तसर्थ political power is one key element of national security, national power.
जस्तो यसमा जस्तो हाम्रो फेडरल सिस्टम आयो, पोलिटिकल सिस्टम के अरे पावरको डिभोल्युसन भयो भने अलिकति के अरे नेसनल इन्टिग्रिटीहरू बढ्छ, राम्रो हुन्छ भन्ने थियो। अब यो डिबेट हो कि राम्रो हो सेक्युरिटीको
अब यस्तो त्यो अब के हो भन्दाखेरि इकोनोमिक बेनिफिटका कुरा होइन, नेसनल चाहिँ इन्टिग्रिटीका कुरा, चाहिँ भित्री रिसोर्स डिस्ट्रिब्युसनका कुरा, के हुने त पावर डिसेन्ट्रलाइजेसनका कुराले गर्दाखेरि त्यो चाहिँ राम्रो हो।
रिसोर्स डिस्ट्रिब्युसनको
किन भन्दाखेरि इक्वेली के हुने भयो त भन्दाखेरि डिस्ट्रिब्युट हुने भयो, होइन, पावर पनि के हुने भयो त इक्वेली चाहिँ सबै ठाउँमा चाहिँ बाँडिने भयो, होइन। त्यो भएको कारणले गर्दाखेरि यो राम्रो हो। तर कहिलेकाहीँ यिनीमा के आइदियो,
त्यो त डिभिजन आयो नि त। अब डिभिजन
जब डिभिजन आयो एउटाले अर्कोलाई नटेर्ने, म चाहिँ छुट्टै छुट्टै देश हुन्छु भन्न, कर्णाली प्रदेश एक देश एक कर्णाली प्रदेश भन्न लागेको थियो, एक मधेस एक प्रदेश भन्न लागेको थियो, अखण्ड चाहिँ के भन्न लाग्यो सुदूरपश्चिम भन्न लागेको। समटाइम्स के हुन्छ त भन्दाखेरि यसले पनि राज्यको सुरक्षामा चाहिँ थ्रेट पैदा गर्न सक्छ। तर यसको मकसद के हो त भन्दाखेरि त्यस्तो नेसनल इन्टिग्रिटी नै कायम गर्ने, त्यसलाई चाहिँ कसरी हुन्छ इकोनोमिक पावर बढाउने, जनतालाई चाहिँ समृद्ध बनाउने भन्ने उद्देश्य हो।